पनि म बोलायो, म आएछ, मैले के दिन्छु, म चाहिँ धेरै दुःख पाएको छु, धेरै हिंसा, धेरै मलाई के, मलाई तिमीले नै बोलाएको यो दुनियाँ मिडियामाथि।
त्यही यहाँ जति छन् नि यतिजनाले खोजमेल गरेर भेटेर लगेर राखिदिए।
हजुर,
त्यहाँदेखि म त्यतिकै त्यतिकै आफै आएको।
कुन कुन गुफा बस्नुभयो?
म कुनै पनि एउटा भिरमा हो म।
भिरमा
भिरमा।
यो पाँचथरको मौवाको नयाँ खोला भन्ने ठाउँ छ,
कुन भिरमा यस्तो बाँके जुर भिर पाँचथरका नारायण टार नारायण थर
एकछिन नबोलिदिनु ल तपाईँ।
त्यहाँ चाहिँ एउटा गुफा छ। अहिले पनि तपाईँहरूसँग म त्यहाँ जानु भने म जान सक्छु। त्यो ठाउँमा चाहिँ भनेको धेरै भित्र म 7 दिन बसेको छु, 7 दिन मात्रै हो।
कति महिना कति दिन गुफा बस्नुभयो? कति महिना कति? 7 दिन। यहाँ सुन्नु न, यही विषयमा जाउँ।
हजुर
जुन यो शिलापत्थर निस्किरहेको छ अहिले, यसमा माताको भनाइ चाहिँ
हजुर। माताको भनाइ अब मैले भन्नुपर्छ तपाईँहरूलाई, माताको भनाइ एकदम सही छ, सही छ।
सही छ। के भन्नुभएको थियो थाहा छ तपाईँलाई?
यो कुरो मलाई थाहा छैन।
हजुर,
मातालाई देख्नुभयो, माताले अब यहाँ छ भन्नुभयो र आउनुभयो र उहाँले खन्नुभयो, निकाल्नुभयो, त्यसमा मलाई गर्व छ।
खास यहाँ के चाहिँ रहेछ? खास चाहिँ के रहेछ?
नाक निस्क्यो।
एकछिन तपाईँ नबोल्नु न, तपाईँ नबोल्नु न, पर जानुहोस् तपाईँ।
यहाँ पञ्चायनी देवी, महारानी देवी छन्,
खास यहाँ के रहेछ? महारानी देवी छेछेती छ यहाँनिर यो पत्थरमै।
छन्। अब मैले भन्नुपर्दा तपाईँले त्यही शिलालाई अहिले हामीले उठाएर उतापट्टि हेर्नुभयो भने तपाईँहरूले आफै पनि देख्न सक्नुहुन्छ र प्रत्यक्ष छ।
हजुर, त्यही शिला पत्थरमै उहाँ अल्पिराख्नु भएको छ, प्रकट हुनुहुन्छ कन्फर्म।
यहाँ उठाउन सकेका छैनौँ, छ। प्रकट हुनुहुन्छ, प्रकट हुनुहुन्छ, कन्फर्म। शिवजीको छ त्यहाँ साइडमा, साइडमा नाग छन्।
हजुर हजुर हजुर।
यसमा भनेको 100मा 100 हो।
कुन कुन माताहरू हुनुहुन्छ यहाँनिर?
यहाँ माता अब भनेको त मैले भने त महारानी हुनुहुन्छ, सत्याङ्गमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब यसको पासमा देवी हुनुहुन्छ, सिंहदेवी हुनुहुन्छ, जलका देवी हुनुहुन्छ, नाग हुनुहुन्छ, सेती नाग हुनुहुन्छ यहाँनिर।
हजुर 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 हजुर।
त्यति 7 हुन्छ,
नाग कति किसिमको हुन्छ?
7 किसिमको।
7 किसिमको।
काली नाग, राती नाग।
जस्तै तपाईँ टाढा ठाउँबाट पनि तपाईँ ममाइको हुनुहुन्छ, यहाँनिर देवी देवताको बास भएको तपाईँले ममाइबाट पनि देख्न सक्नुहुन्छ, तपाईँको शक्तिद्वारा देख्नुहुन्न, देख्न सकिन्छ।
हजुर हजुर, देख्न सकिन्छ, सकिन्छ।
जस्तै हिजो हामीसँग आसामका लट्टे झाँक्री गुरु चिन्नुहुन्छ उहाँलाई, उहाँ पनि हामीसँग जोडिनु भएको थियो।
हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँ गुरु एकचोटि तपाईँको चेली, उहाँकै चेली हुनुहुँदो रहेछ, जुन यो शिलामा देवताको बास छ भन्ने चेली होइन, उहाँकै चेली हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ उहाँको भनाइ चाहिँ के छ भने हेरिदिनु पऱ्यो गुरु अहिले नै भन्दाखेरि उहाँले चाहिँ यहाँबाट देखिँदैन, त्यो ठाउँमा जानुपर्छ, त्यो स्थलमा जानुपर्छ भनेर भन्नुभयो।
होइन, यो होइन, यो होइन।
यो के हो खास? टाढैबाटै देखिन्छ।
सबैभन्दा पहिलो कुरा म चाहिँ तपाईँलाई के भनिदिन्छु भने त्यहाँ देवी छ अरे भनेर कसैले तपाईँले भनौँ त्यो पाखामा देवी छ अरे भनेर भन्नुभयो भने म वहाँ बसेर आफ्नो ठाउँ के छ, मन्दिर छ, गुफा छ, के छ, त्यो ठाउँमा बसेर म हेर्छु।
हजुर हजुर, हो हो, हजुर, हो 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 हो,
हेरे पछाडि त्यहाँ देवी छ, तर यो देवी भन्न म यहाँ सक्दिनँ, त्यहाँ देवी छ ठोक्का दिन सक्छु।
हजुर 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 हजुर।
आएर लु निकाल्दै भनौँ भने म निकाल्न सक्छु।
अहिले देवी, जुन देवी तपाईँको आत्मामा चढेर बोल्नुहुन्छ कि या तपाईँसँग खुद बात
सक्नुहुन्छ?
मैले बोल्ने होइन, मैले बोल्ने होइन।
गर्नुहुन्छ?
म भनेको चाहिँ मैले यो मिडिया मार्फत
तिनजना छोरी मान्छे गरेको
हजुर
थोरै बहुत मैले केही लेखेर पनि पठाएको छु।
हजुर
शून्यमा ठिक छ, त्यो बहिनीले गल्ती गरेको छ अथवा त्यहाँका बिजुवाले गल्ती गरे, त्यहाँका धामी पुजारीले गल्ती गरिरहेका छन्, म यहाँ देखिरहेको छु।
हजुर,
तपाईँहरूले सुनसान बनाएर रातिको टाइम मिलाएर चरचिन्ता गराउनुहोस् र तपाईँहरूको प्रत्यक्ष हुनेछ। कसैले त्यहाँ के अरे यो होइन, यो ढुङ्गा हो, यो माटो हो, यो भिर हो, यो पहरो जङ्गल हो भन्दा हुँदैन भनेर मैले लेखेर पनि पठाएको छु।
हुँदैन। हजुर र
त्यसमा भनेको के हुन्छ त भन्नुहुन्छ भने देवी देवता बसेको ठाउँमा, बसन्तथला ठाउँमा तपाईँहरू मूर्ख हुनुहुन्छ, देख्नुहुन्न, तर तपाईँहरूले त्यहाँ केही देख्नुहुन्छ त्यति बेला
हजुर हजुर हजुर
र सत्य र असत्य त्यहाँ छुट्याउन सक्नुहुन्छ।
हजुर।
अब तपाईँहरूलाई अब यहाँ अहिले मैले यहाँ उतारेको छुइनँ, उहाँ बहिनीले उतार्नु भएको छ, बहिनीले देखाउनु भएको छ होइन।
तपाईँको चेलीहरू पनि छ अहिले उतार्नु भएको?
छ मेरो, छ एकजना, मेरो भनेको 4जना छन्, धेर छैनन्, 4जना छन् अहिले।
धेरैजना हुनुहुन्छ, लगभग कतिजना हुनुहुन्छ? 4जना हुनुहुन्छ। र यहाँ सुन्नु न, यो विषयमा अलिकति वाद विवाद पनि आयो यहाँनिर होइन, वाद विवाद पनि आयो, कसैले चाहिँ माथि डाँडामा लगेर राख्ने, कसैले कहाँ राख्ने भन्ने खालको वाद विवाद आयो।
हजुर हजुर,
तर देवताको चाहना चाहिँ, देवताको माग चाहिँ कस्तो छ यहाँ तपाईँले देख्नुभयो नि त गुरु?
मैले देखिसकेँ देवताको मागलाई भनेको तपाईँले मानिलिउँ सानो शिला, हल्का शिला सपनामा देख्नुभयो, कसैलाई भन्नु भएन, सुनाउनु भएन, थपक्क लगेर चाहिँ उनले मानेर सत्यता मान्नुभएको थियो भने त्यो अलग रहन्थ्यो, त्यो केही हुने थिएन है।
हजुर हजुर
उहाँले लगेर पूजा गर्नुहुन्थ्यो, धुबाती गर्नुहुन्थ्यो, लिएर चाहिँ अब काहीँ ढोल ढ्याङ्गो ठोकेर हिँड्नुहुन्थ्यो अथवा कुनै झ्याल झ्याम्टा बजाएर हिँड्नुहुन्थ्यो, त्यो उहाँको रह्यो है।
हजुर हजुर
यो देवीलाई भनेको चाहिँ तपाईँको उठाएर लानलाई मिल्दैन, मिल्दैन, मिल्दैन।
हजुर, मिल्दैन, देवीलाई यहीँ राख्नुपर्ने पर्छ।
जहाँ छ त्यसको स्थापना गर्ने हो, संरचना गर्ने हो, त्यसलाई धुबाती गर्ने हो, चन्द्रघण्टा चमरघण्टा झनाइदिने हो।
हजुर हजुर
हामीले सक्छौँ समयमा मिलाएर त्यहाँ धुबाती गर्ने हो, देवी देवता मान्ने हो।
हजुर
उनले थामिदिने ठाउँ रोक्ने ठाउँ रोक्न सकिन्छ।
हजुर। अब यहीँ राख्ने योजना गर्नुभयो तपाईँले, यहीँ हुनुपर्छ।
यो यहीँ हुनुपर्छ, यहीँ हुनुपर्छ।
यहाँ त अलिकति सानो एरिया पनि भयो, अलिकति बलियो हुन्थ्यो।
मैले अस्ति सुनेको छु शिला पत्थर लाने योजना भएको छ, यो हुनु हुँदैन भनेर त्यहाँ कसैले पनि बोलेको छैन र लाँदा हुन्छ, यो लगेर माथि राखेर चाहिँ संरक्षण गरेर धुबाती गर्दा हुन्छ भन्ने कुरा गरेछन्।
हजुर
कुनै ठाउँमा देवी उतारेर, ल मसँगै हिँड्नुहोस्, कोही ठाउँमा देवी उतारेको ठाउँमा हेर्न हिँड्नुहोस्, म देखाइदिन्छु। त्यो देवी उतारेर कुनै पनि शिला त्यहाँको लगेर जान हुँदैन, मान्नुपर्छ, त्यहीँ स्थापना गर्नुपर्छ।
हजुर हजुर।
इच्छा पर्छ आफू आएर त्यहीँ अब मन्दिर बनाएर, हजुर
तर देवीकै मर्जी भयो भने नि त गुरु, देवीकै मर्जी भयो भने नि त।
त्यो हुँदैन।
किनभने सपनामा त ती नानीले त मलाई लिएर जानु, यहाँ चोखो निदो भएन, फोहोर भयो, मलाई लिएर जानु भनेको रहेछ नि त।
यसो छ, यसो छ, यसो छ। त्यहाँ चाहिँ के त भन्दाखेरि त्यो आफू एक्लो भएकोले त्यहाँ कसैले सहारा नदिँदैन कि, सहारा दिएनन् भने त तैँले लानुपर्छ भनेर उसलाई भनिदिएका होलान्।
त उहाँले चुपचाप लगेको भए त थाहा नै हुने थिएन।
सुन्नु सुन्नु मेरो कुरा, उसलाई चाहिँ भनेको त्यो भनिदिएका होलान् र उसले लान चाहनुभएको होला। तर देवी उतारिसकेपछि महारानीको शिला होस् अथवा देवीको शिला होस्, कुनै पनि कालीको शिला होस्, शिला उठाएर लान पाइँदैन र हुँदैन।
सपनामा देखेको शिलामा छौँ। यो चाहिँ इलाम जिल्ला अवस्थित 9 र 10 को सिमाना, यो माई खोलाको किनारमा पर्छ र यहाँ एकजना माता आउनु भएको छ। यतिखेर माताले दर्शन गरिसक्नुभयो, पूजा गरिसक्नुभयो र यतिखेर घन्टी हल्लाउँदै हुनुहुन्छ। हेर्नुहोला दर्शकबिन, हामी तपाईँलाई लाइभ जोडिरहेका छौँ। यहाँनिर पूजा गर्न आउने, दर्शन गर्न आउने दर्शनार्थीहरूको भिड।
इलामै जिल्ला पर्वतै बसे गुरुदेव हजुरको आग्रहीमा। म त सिंह देवी हो है गुरु, सिंह देवी सती आमा बुढी बाजु काली हेलाई सबै हेलाउँदै हिँड्ने सती आमा बुढी बाजु है गुरुदेव शरण पाउँ मेरो पोथाङमा बसेर भोलि बिहान आउनेछु है गुरुदेव, म हजुरकै प्रसादै लगाएर पहिलोधारीमा आउनेछु।
और dia sengro bebong nemala dia sengro nola seme masaya dia sengro bebong denala surya seme mahai babu aso
मलाई धेरै फोहोर मैला भयो, ज्यादा भयो, भेटै भयो गुरुदेव, मेरो स्थान यहाँ होइन। म त माथि उकालोमा बस्छु गुरुदेव, जहाँनेरि धमिराले बाटो उठाएको छ, त्यहीँ मलाई मन्दिर चाहिन्छ। मलाई यहाँ मान्य हुने छैन गुरुदेव, मलाई फोहोर मैला भयो, मेरो मान मनिदेव भनेको गुरुदेव, मलाई त नवरात्रिमै चण्डी पाठै चाहिन्छ।
यसै थान मोट मन्दिरैको थोरै सही समाचारिता अवश्य बताइदिनेछु। दुखी हृदय बालोइ पाँचै पञ्च दसैँ भलाद्मी साँची राखी सुन्दै जाऊ, आगे देशनैमा सेवा गर्दै लगेदेऊ।
नवरात्रिमा चण्डी पाठ गरेर कि 1 कि 3 7 5 9 जति भए कन्याकुमारी चाहिन्छ।
धेरै धामी जैसे ओझा बिजु आए बाबु दिशनैमा हेर्दै गए, तर एउटा साँच्चा चेली थिइन् यो देमी भूमिमा, साँच्चा चेलीमा प्रकट भई आएको देवीलाई हेला हिंसा घृणा जसले जहाँ गर्यो बाबु त्यसको त अवश्य पनि माफी दण्ड छैन।
कन्याकुमारी ल्याउँदै मासु मांस नखाने हुनु पर्यो है गुरुदेव, मेरा लागि त्यति गरेको छोरी।
हे बाबु मनुखे
लौ परमेश्वर,
मेरी एउटी
हेर्दै जाऊ यसनैमा त्यसलाई हेला हिंसा घृणा
त्यस्तो देखिन्छ मिडिया आउने हेर्दाखेरि परमेश्वर।
मेरी एउटी
नगर।
केदेखि के हौ परमेश्वर,
चेलीले जसले मलाई देखेर
आगे देशनैमा
छ्याकछ्याक्ती जस्तो
गुरुदेव, मेरी
बाबु
दिएको त्यस्तो बताइदिनु पर्यो
एउटी चेलीलाई
साँच्चा चेली थिइन् त
परमेश्वर। हामी लाटो मूर्ख केही
जसले गलत
तिनलाई त्यही लगेऊ।
जान्दैनौँ।
गायो म छोड्ने छैन।
यो थान मान मन्दिर है बाबु यो देखे थोरै यसै दिशामा लगेर व्यवस्थित पारेर राखिदेऊ।
त्यो मेरो चेलीलाई लिएर सम्मान साथ फुलमाला लगाइदिनु, जसले अपमानै भएको छ है गुरुदेव।
सुनचा बिरुपे पैसा भेटी घाँटी जे जति सक्छौ सके बाबु चढाउ, नसके फुल चढाउ, केही पनि नभए आत्मा बाबु सच्चा राखेर आएर दर्शन गर है।
शिवरात्रिको दिन मलाई शिवको पूजा आजा गर्न लगाइदिनु गुरुदेव, अरू सबै मान्य
लौ परमेश्वर,
त्यो प्रसाद भनेको बाबु लिबासोस गाडी नलासे एक देशनैमा सेवा गर्दै लानु।
हुनेछ। पुजारी राख्दाखेरि गुरुदेव मासु मांस मदिरा खाने मलाई मान्य हुने छैन, मलाई मान्य हुने छैन।
और सुबै सुबोध पाके बरै पञ्चै कन्या रक्तकाली माता र बाबु सिंहमा सेती देवी पञ्चै कन्या देवी सँगै छन्, अष्टनाग सँगै छन् है बाबु।
मासु मांस मदिरा खान झोली ढ्याङ्ग्रा ल्याउने धामी झाँक्री मान्य हुने छैन। जसले मलाई पहिले देख्यो तर मेरो चेलीमाथि अपमान भएको छ है गुरुदेव, म छोड्ने छैन।
तर यो तिमी भूमिबाट उठाएर यो ठाउँमा राखिदिएछ है बाबु मनुखे हो। शिरमा शिरबन्दी पाउमा पाउजी र गलामा माला लगाइदेऊ।
लौ परमेश्वर, यो ठाउँमा राख्दाखेरि रिसानी गोसानी केही हुन्छ हुँदैन परमेश्वर।
यो देखि चेले यो देखि साबु साता मैले मान्ने छैन हे दुखे बालो।
पढाए नवदुर्गे पूजा हुनु पर्यो।
हेर कुनै धामी जैसी ओझा बिजुवा बिजुवा नि देउला लक्ष्यानी देउ भए सरमै राजा या सरमा रानी सरमै देउ दे जस्तो होस्।
मलाई सुरु सिँगार चाहिने गरिब कन्या कुमारीलाई गुरुदेव पूजापाठ सुरु हुनु पर्यो।
कुनै नाम नघेनी सिमे भूमे देओस् बाबु यो चार जात 36 भाषा 36 लीला 36 वर्ण लिँदै हिँड्ने सर्वै भोगी बनी मै हुँ बाबु।
मलाई यस स्थानबाट छाड्दाखेरि गुरुदेव या मलाई चण्डी पाठ हुनु पर्यो, सत्यनारायण पूजा
तर
लौ परमेश्वर,
गर्नु पर्यो गुरुदेव, त्यति गर्दै लानु पर्यो।
सारा देव देवकीलाई जसले जहाँ लत्यायो खिचे दूर दूर गर्यो घृणा गर्यो अन्जानमा गर्यो बोल्लाई माफ शरण पर्याउने शरणै लिनेछु।
माछा मासु खाने ब्राह्मण हुनु भएन, चोखो हुनु पर्यो गुरुदेव। कन्या कुमारीलाई टिको लाई पर आसन दिनु पर्यो।
सानी सानी गल्ती कमजोर गरे बोललाई माफ छैन ए बाबुले
आसन उठाइ मलाई त माथि धमिराले उठाएको छ, त्यहीँ मन्दिर बन्नु पर्यो गुरुदेव, अरू मान्य हुने छैन।
गर्दै गइसे बाबु। भलै बासेकाले सँगमै छ सिद्ध सेती देवी पञ्चै कन्या देवी सँगमा छ। एको शिला अभर परेर बसेको छ त्यो शिलालाई कसो गरे सुरक्षासँग झार
पूजापाठ गर्दै
लौ परमेश्वर, एको शिला कहाँ होला नि त, हामीले देखिउन।
सिधै तल राखिदेऊ बाबु मै हुँ चली।
लौ परमेश्वर, देखाइदिनु पर्यो।
फेला पर्नेछ।
गेडीमा सोभे म भयो यो देवी कुनै बालो चेलीले सपनीमा पायो प्रकट गराइल्यायो।
अझै माथि एउटा दोपिएका शिला छन् गुरुदेव, अझै भेट्न बाँकी छ गुरुदेव, हेर्दै जानु गुरुदेव, मेरो सेवा गर्दै जानु गुरुदेव, अनि सबै प्रश्न हुनेछ, हेर्दै जानु गुरुदेव।
त्यसलाई शिरमा शिरबन्दी पाउमा पाउ दिर गलामा माला लगाइदेऊ वस्त्र भिराइदेऊ है बालै जननी जात्यो।
लौ परमेश्वर, यो देखाउने चेलीलाई हामी सम्मान गर्नेछौँ, माला लगाइदिने पर्नेछौँ, दिनेछौँ परमेश्वर।
छैन जान ल्याउ है राखिँदैछ गोरु सबै चरणैमा सेवा गर्दै ल्याउने चाहिँ गोरु चरणैमा।
यो आँखा खोलिदिएकोमा परमेश्वर हामी लाटो मूर्ख केही जान्दैनौँ।
सर देव देव गीता सँगमै छ अहिले तर धेरै दामी जैसी ओझा बिजुवा आए हेरे ठहराए कतिले छे दूर दूर गरे कसैले बाबु पेसाब गरेको ढुङ्गा शिला बने। यस्ता पाजीलाई पनि बाबु माफी मैले दिने छैन अन्जानलाई बाबु माफी पाउने जाने जाने गल्ती कमजोर गर्नेलाई
दण्ड त अवश्य हुनेछ गुरुदेव, हेर्दै जानु के के हुनेछ।
कोही अन्जानमा पऱ्यो, कोही
माफी छैन
पापी
जानी जानी जस्तो बुझिन्छ।
बाबु।
यो कहाँ के हो सत्य बताइदिनु पर्यो परमेश्वर।
आमा देउला साथै आमा बधुकै चेली हो बाबु।
गलत्याएको छ, त्यसको परिणाम हेर्दै जानु गुरुदेव, हेर्दै जानु गुरुदेव।
रिसा गोसा नल्याउ एक दिन 12 वर्षे उसको भविष्य उज्यालो पारेर लानेछन्। त्यसका पाउमा सिधै राख्दा पनि माफी मिल्ने छैन है बाबु।
मेरो मठ मन्दिरमा गुरुदेव बलि प्रथा हुने छैन। मलाई कन्या कुमारी टिको लाई सोह्र सिँगार देऊ बाउ परी ढुच्छ मासु मांसु खाने कन्या कुमारी मेरो लागि मान्य हुने छैन।
आगे सोभि म सभाग्य गेडी आसो गरो दे गडी नला सुरिगिने मे म सय नलस्य हर्गिने मे म इवरो सम्मा सेवा गर्दै जानु। पहिलो शिला त बाबु बिचमा छ, त्यहाँदेखि पूर्वै दिशा यो लानु चौथै उत्तर दिशैमा राखिदेऊ अझै
धेरै राम्रो सेवा
लौ परमेश्वर।
चौथो पाँचौँ शिला राख, पाथिबाट देवीको शिला राखिदेऊ।
गरिदिएको छैन गुरुदेव, अर्को शिला कसरी देखाउने गुरुदेव?
पाथिबाट देवीको शिला अल्केकै छ है बाबु, शिरमा छ हेर्दै जानु।
मेरी चेलीलाई गलत्याएको छ गुरुदेव, जसले मलाई देखायो उसैको अपमान भएको छ गुरुदेव।
एक दिन 12 वर्ष बताइदिनेछ। अहिले रिस राग नलिनु, पिरै मार्का नलिनु, दिल नदुखाउनु।
मेरी चेलीको शिर नउठुन्जेलीसम्म म केही देखाउने छैन गुरुदेव।
सारा गाउँघर इष्टमित्र उल्लो तल्लो पल्लो वर नाता गोता छैन सम्बन्ध, सारा मिलेर अगाडि बढ्दै जाऊ। देवीमा चरण पर दायाँ बायाँ फोहोर मैलाको छेडा नगरिदेऊ बाबु। मुर्दा घाटो पनि थोरै सारेर लगिदेऊ है बाबु, जति नै पारिदेऊ। त्यसको बासना यहाँ कहिले कदापि खाइ नपुगोस् भन्छन् हिमालय, यही मैले बताइदिएँ। शिलापत्र चट्टान ठुलो छ, दिवा सोभे ममा सेवा गर्दै लगिदेऊ। अगाडि वनवासी काली भए शीतला देवी पञ्चै कन्या देवी चलै सिंह देवी देवी सातमाई संसारे माई बगोतिर नगर्यो चले
हजुर, तपाईँले जो गर्नुहुन्छ म अलिक आउँदैन हो, मेरो भाइ हो, झापाबाट आएको है।
हो सोध्नुभयो भाइ झापादेखि।
ल तपाईँले राम्ररी सोधिदिनुहोस्। अब यहाँ के हो भने अलिकति शिला त शिलमै केही देउता बसेका छन् भन्ने कुराहरू आइरहेको छ। ल।
ल परमेश्वरी, तपाईँ कहाँदेखि कसरी चाहिँ यसरी उत्पन्न भएर आउनुभयो पाथिभरा माता त पञ्चकन्या देवी तपाईँ त यसरी त एकछिन बास मात्र खेल्नु मात्र आएको हो कि तपाईँले चाहिँ क्षति तपाईँले पाथिभरा माता देवी चाहिँ पञ्चकन्या देवी चाहिँ तपाईँको आङमा राखेर चाहिँ तपाईँ आङमा शिरमा राखेर चाहिँ आङमा चढाएर चाहिँ बोल्नु पर्यो।
हेर बाबु मेरो उत पति को हो, मैले श्री स्टी कैला खोली लानु अब सेकै छैन बाबु। हेर यसै जिमी भूमि मा उत्पन्न भएको देवी देवतालाई बाबु किन हेला हिंसा घृणा गर्यौ बाबु, किन मेरो शिरमा तिम्रो लाती राख्यौ, तिम्रो दिशा गर्ने पिसा गर्ने अङ्ग मेरो शिरमा राख्न जाँदा धेरै अघि दुःख कष्ट बाधा पीडा भोग्दै आज यसै जिमी भूमिमा आएकी हुँ।
यहाँ भक्तजनहरू आउनुभएको छ। तपाईँ ए बास मात्र बस्नु आएको भने त भन्नु पर्यो। यहाँ स्थायी रूपले बस्नु आएको हो कि खेलखोल मात्रै हो कि?
मेरो गह बरी आँसु हृदयको हो चोटलाई मलम पट्टी गरे औषधि मूल गरे लाग्ने छैन बाबु मलाई।
ल परमेश्वर, अब त तपाईँ चाहिँ के यहाँ चाहिँ यसरी त आउनुभयो, अब तपाईँ के एकछिन मात्रै बास बस्नु आउनुभएको कि यहाँबाट उठेर जाने हो कि के हो?
हेर बाबु
के कति कारणले यहाँ खोज्नु पर्यो, सोध्नु पर्यो।
आजै भन्दा हेर्दै जाऊ सातै पुस्ता बित्नै गयो है बाबु मनु क्यौ जाते। सातौँ पुस्ता अघिदेखि यो देवी स्थान यहीँ थियो, हलचल भयो। यहाँका गाउँलेले कहिले दुध धुप गर्दै थिए, त्यो पनि छोडिदिए। पछि बाटोघाटो गौडा गल्छा खुल्ला गरी ल्याए, यसमा पनि मैले सही दिएँ।
दुईटा एक चेप दिनु अरे, लाभा छ अरे यहाँ, दुईटामा एक चेप दिनु ल।
यसमा डिबासोबे मोमा सेवा गर्दै ल्याएको थियो।
यहीँ छ अरे लाभा,
अहिले एउटा दुखी बालो चेलीले, अहिले एउटा दुखी बालो चेलीले हेर्दै जाऊ बारू धेरै कष्ट हुँदै भोग्दै आइन्।
यहाँ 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 यसमा माइकमा चाहिँ यसमा सबै आओस् भन्ने कुरो आयो क्या। हो यसरी
मेरा शिला पत्थर यहाँ छन्, मेरो थान मान यहाँ हो। म फल्ना देवीको भक्त हुँ, फल्नुको चेली हुँ भनेर जुन दिन बार्यो जमीमा पाइलो पारिन्, त्यस दिन बाह्रदेखि बाबु बालो चेलीमा थोरै निराशा छ हे बाबु, उदासै बनेर लगिदेऊ, मनोबल बढाइदेऊ हे वृद्ध बालो। मैले यसै बताइदिनेछु।
त्यो चेलीको लागि गुनासोको कुरा आयो,
शिरमा बाबु हेर्दै जाऊ, शिरमा पाऊ, शिरमै अग्नि जे जति छन् सारा किन राखी ल्यायौ, यसलाई माफी मैले कसो गरिदिउँ त यो सत्य बताइलेऊ, मैले माफी दिने छैन।
ल परमेश्वर, यो के कसो गर्दा चाहिँ तपाईँ अब चित्त बुझ्ने छ, यहाँ छेद पिछेद के त्यो कारणले भएको हो कि यो आकाश?
हेर्दै जाऊ बाबु योदेखि थोरै छेदबिछेद छेदभेद लागो लगान देशन छैन बाबु, भूत प्रेत छेदभेद लागो लगान देशन होइन है। देवी देउरालीकै थाक थलो, देवी देउरालीले नै बास गरी ल्याएकी छन्, साँच्चा देवी छन्, सत्य बोल्दै जानेछन्। यसमा डिबासोबे मोमा सेवा गर्दै लानेछ। मैले त बाबु धेरै काल अघि दुःख कष्ट बाधा पीडा भोग्दै यसै बाबु शिला पत्थरमा बास बस्दै आएकी थिएँ। मलाई पछि यो दोबाट बाटोघाटो खन्दामा थोरै गच्चा भयो। मैले यो गाउँघरमा बाबु कष्ट दिँदै गएँ। अहिले मैले बाबु हेर्दै जाऊ दुःखै दुःखमा दिन बिताउँदै थिएँ। अहिले मेरै भक्त चेलिएको थिइन्, सत्यवती थिइन् बाबु, सत्यमै हिँडिन्, सत्यमै खाइन्, सत्यमै हिँडिन् र मैले यो बालो चेलीलाई दुःख दिने छैन भनेर बाटो गर्दै ल्याएको थियो। औरसो भइछ बाबु, देवी देउराली सम्हालेर राखिदेऊ, थानमा मोट मन्दिर बनाइदेऊ।
सोध्ने मान्छे चाहियो नि त त्यहाँ।
सत्यमा बाबु
अनि अगुवा एकजना सोध्ने मान्छे।
यो देवीको तलेर सारा निकाल्न।